हुन्छ, हामी प्रार्थना गरौँ अनि आज क्लास चाहिँ सुरु गरौँ है। प्रभुजी, तपाईँलाई धन्यवाद यो समयको निम्ति अनि हाम्रो जीवनमा तपाईँले नयाँ दिन तपाईँले थपिदिनु भएको लागि पनि धन्यवाद दिन्छौँ। अनि हामी जतिजना पनि उपस्थित भएका छौँ अनि जुन विषयको निम्ति आज हामी फेरि सिक्नको निम्ति हामी आएका छौँ, प्रभु हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। सिकेर पढेर प्रभु घमण्डतर्फ होइन, तर प्रभु आफ्नो जीवनलाई नम्रतातर्फ तपाईँतर्फ अघि बढ्नको निम्ति प्रभु मद्दत गर्न सक्नु। उपस्थित हरेकलाई तपाईँको हातमा राख्दछौँ अनि जतिजना जोडिँदै हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँ प्रभु यो समय तपाईँको हातमा राख्छौँ, आशिष माग्छौँ। हामी दसौँ खण्डलाई हामी हेर्दै थियौँ अनि दसौँ खण्डको चरित्र निर्माण समूहको हामीले सिध्याइसकेका छौँ है। अब नैतिक चरित्र भएका लिडरका गुणहरू के के हुन् भन्ने विषयलाई हामी सरस्वती हेर्नेछौँ है त। उनीहरू चुनौती लिन्छन् र प्रष्ट उद्देश्य राखेर अघि बढ्छन्। नैतिक चरित्र भएका लिडरहरू सधैँ प्रख्यात हुँदैनन्, तर समस्याहरूमा पनि पर्छन्। आफ्नो लक्ष्यमा सधैँ चलिरहन्छन्, तर मूल्य मान्यतामा सम्झौता गर्दैनन्। उनीहरूमा दोहोरो चरित्र हुँदैन, भित्र बाहिर एउटै व्यवहार गर्छन्। कुनै पनि अगुवा नैतिक चरित्र बोकेको अथवा क्रिस्टको चरित्र बोकेको व्यक्ति चाहिँ के हुँदैन त भन्दाखेरि तपाईँको दोधारे अर्थात् दुई जिब्रे अर्थात् उद्देश्य नराखिकन हिँड्ने मान्छे चाहिँ हुँदैन। अनि चरित्रवान व्यक्ति, चरित्रवान मानिस त्यति साह्रो प्रख्यात हुन्छ भन्ने पनि छैन। अहिले त प्रचारकहरू, सेलिब्रेटी प्रचारक हैन, सोसियल मिडियाहरूमा छाउने, सोसियल मिडियामा वात्तै बढ्ने, फलोवर बढ्ने हो, यस्तो टाइपको कुराहरू अहिले प्रख्यात छन्। तर चरित्रवान अगुवा त्यस्तो तरिकाले प्रख्यात नभए तापनि उसले जुन उद्देश्य राखेको छ त्यो उद्देश्य बोकेर हिँड्छ अनि लक्ष्यमा पुग्नको निम्ति जुन मूल्य मान्यता उसले बाइबलीय आधारमा बोकेको छ त्यो बाइबलीय आधारलाई उसले कहिले पनि के गर्दैन त, सम्झौता गर्दैन। लिडरसिप अनुसन्धान 2014 देखि 2016 ले नेपालका शिक्षित व्यक्तिहरूको दृष्टिकोण प्रकट गरेको छ। अहिलेका शिक्षित व्यक्तिहरू नै भविष्यका लिडर अनि परिवार, समाज, कार्यालय र राष्ट्रका प्रमुख व्यक्तिहरू हुन पुग्छन्। यो सर्वेक्षणले सबै स्तरका नेतृत्व गर्ने व्यक्तिहरूको गुणलाई प्रकट गरेको छ। यस अनुसन्धानमा 24.07% अर्थात् 182 जना सहभागी भएका थिए यो सर्वेक्षणमा। भनेपछि यस अनुसन्धानमा चाहिँ 24.07%ले फराकिलो विचार लिडरमा हुनुपर्ने पहिलो गुण हो भनेका छन्। फराकिलो विचार भनेको लचिलो, खुल्ला, पूर्वाग्रह नभएको, सहन सक्ने, प्रष्ट वक्ता एवं क्षमा दिन सक्ने आदि गुण भएको व्यक्ति हो। मानिसहरू काम गर्न र उमेर बढ्दै जाँदा उनीहरूले आफूलाई एउटा सिद्धान्त वा एउटा स्वनिर्मित पर्खालभित्र राख्छन्। आफ्नै आफ्नै किसिमका दृष्टिकोण र मूल्य मान्यता निर्माण गर्दै जान्छन्। तर एउटा फराकिलो विचार भएको लिडरले अरूको कुरा सुन्छ, विश्लेषण गर्छ, त्यसमा सत्यता छ भने खुसी साथ ग्रहण गर्छ र जीवनमा कार्यान्वयन पनि गर्छ। अन्ध प्रकारले जाँचबुझ नगरी सिद्धान्तका सीमाहरूभित्र बन्धनमा परेका व्यक्तिहरूलाई नयाँ कुरा सिक्न एवं परिवर्तन हुन कठिन पर्छ। यस्ता व्यक्तिहरू सङ्कीर्ण स्वभावका हुन्छन्, भन्नुको सानो सोच भएको स्वभावका हुन्छन्।
2014देखि 2016सम्मको यो सर्वेक्षणमा चाहिँ, एउटा लिडरसिप सर्वेक्षणमा चाहिँ हैन, उनीहरूले निष्कर्ष चाहिँ के निकाले त भन्दाखेरि 182 जना जहाँ सहभागी थिए, 182 जनामा 24.07% चाहिँ अगुवा भनेको चाहिँ फराकिलो विचार भएको, लचिलो, खुल्ला, पूर्वाग्रही नभएको, सहन सक्ने, प्रष्ट एवं क्षमा दिने सक्ने आदि गुण भएको व्यक्ति हो भनेर चाहिँ उनीहरूले के गरे त प्रष्ट गरे। अनि यस्ता मानिसहरूले, कतिपय मानिसहरू अलिकति आफ्नो वृद्ध अवस्था हुँदै जाँदाखेरि चाहिँ उहाँहरूले जुन तरिकाको एउटा सोच बनाउनु भएको थियो पहिलेदेखि, त्यही सोचमा उहाँ कायम हुन चाहनुहुन्छ। उहाँ कुनै नयाँ कुराहरूलाई लिन प्राय चाहनुहुन्न। अनि आफूले जे कुरा सिके, आफूले जस्तो कुरा सिके, त्यही कुरा नै सबै कुरा, त्यही कुरा नै राइट हो, मैले जति सिकेको छु त्यो कुरा नै सही हो भन्ने एउटा बाकसभित्र चाहिँ उहाँ बन्द हुनुहुन्छ। उहाँहरू त्यहाँभन्दा बाहिर आउनको निम्ति चाहिँ कोसिस गर्नुहुन्न। यदि अरू कसैले उहाँहरूले सोचेको कुराहरू चाहिँ अलिकति फरक गर्नुपर्छ, तपाईँले सोचेको भन्दा अलिकति दृष्टिकोण अझ फरक गर्नुपर्छ भन्ने तरिकाको कुरा गरेमा उहाँहरूलाई ती कुराहरूसँग वास्तवमै मतलब हुँदैन। उहाँ अपग्रेड अथवा उहाँ होइन अझ अगाडि बढ्ने स्वभावको चाहिँ कतिजना हुन चाहनुहुन्न। उहाँहरू आफ्नो जुन कुरा सिक्यौँ त्यही कुरालाई एउटा बक्समा बन्द गरेर होइन राख्ने स्वभावका हुन्छन्। तर एउटा असल लिडर चाहिँ कहिले पनि एउटा बाकसमा, एउटा बक्समा मात्र, एउटा विचारमा मात्र बन्द भने हुँदैन। यस अनुसन्धान अनुसार लिडरको जीवनमा हुनुपर्ने दोस्रो महत्त्वपूर्ण गुण चाहिँ इमान्दारिता हो। 16%, 181 सहभागी भएका थिए यसमा चाहिँ। भन्नुको मतलब 181 जनाले चाहिँ के गरेका थिए त भन्दाखेरि दोस्रो गुण चाहिँ अगुवामा इमान्दारिता हुनुपर्छ भनेर चाहिँ निष्कर्षमा आएको थियो। इमान्दारिता त्यो गुण हो जसमा व्यक्तिले आफ्नो वचन अनुसार काम गर्दछ। जब वचन र काम एक आपसमा मिल्छन् त्यो व्यक्तिलाई इमान्दार व्यक्ति भनिन्छ। जे कुरा तपाईँले बोल्नुहुन्छ त्यो कुरा तपाईँले गर्नुहुन्छ, त्यो तपाईँले पुरा गर्नुहुन्छ भने त्यसलाई इमान्दारितामा चाहिँ के गरिन्छ, समावेश गरिन्छ। धेरै व्यक्तिका वचनहरू ठुला ठुला हुन्छन् तर कामले त्यसलाई पुष्टि दिन सक्दैनन्। गफ ठुला गरिन्छ तर के गरिँदैन, काममा देखाइँदैन। धेरैजनाले त्यो गर्छन्। लिडर बौद्धिक रूपमा शिक्षित र तीक्ष्ण बुद्धि भएको हुनु आवश्यक छ। बौद्धिक भनेको ज्ञान भएको, पढे लेखेको, अनुभवी हैन। विशेष गरी बौद्धिकले चाहिँ ज्ञानका कुराहरूमा चाहिँ यसले चाहिँ त्यसलाई बढी फोकस गर्दछ। आजभोलि शिक्षाको माध्यमले धेरै व्यक्तिहरू के गरिरहेका छन् त प्रगतिशील भएका छन्। उनीहरूको विचार गर्ने र विश्लेषण गर्ने क्षमतामा धेरै उन्नति भइसकेको छ। नेपालका 14.41 व्यक्तिहरूका मत अनुसार लिडरमा हुनुपर्ने तेस्रो महत्त्वपूर्ण गुण चाहिँ शैक्षिक योग्यता र तीक्ष्ण बुद्धि हुनु हो। तेस्रो के रहेछ त तीक्ष्ण बुद्धि। यसै गरी 12.56% चाहिँ भनेको मतलब 95 जना जहाँ सहभागी भएका थिए तिनीहरूले चाहिँ ती व्यक्तिहरूका अनुसार चाहिँ तेस्रो लिडरमा हुनुपर्ने अर्को गुण भनेको चाहिँ तपाईँको चाहिँ लक्ष्यमा कटिबद्ध हुनुपर्दछ। त्यसमा अथवा आफ्ना लक्ष्य र गर्नुपर्ने कार्यहरूमा लटर पटर गर्ने व्यक्ति कुशल लिडर बन्न सम्भव छैन। धेरै व्यक्तिमा छोटो बाटो हिँड्ने र चाँडै फाइदाहरू हात पार्ने इच्छा हुन्छ, जुन समस्याहरू चाहिँ सिर्जना गर्ने तरिका हो। यस्ता व्यक्तिहरू कुशल लिडर बन्न सक्दैनन्। जुन बाटो तपाईँ र म हिँड्नुपर्ने हो त्यो बाटोमा चाहिँ तपाईँ र म जानको निम्ति चाहिँ सर्टकट हामीले प्रयोग गर्न खोज्छौँ भनेदेखिबाट याद राख्नु, सर्टकट बाटो जहिले पनि सही हुन्छ भन्ने छैन। यसले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि गलत गन्तव्यतिर पनि लिएर जान सक्दछ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सर्वेक्षणले देखाएको कुरा हुन् है। अब यो कुरा चाहिँ यहाँ गरिएको चारवटा कुराहरू चाहिँ के छ त भन्दाखेरि हाम्रो जीवनमा पनि त्यत्तिकै उपयोगी छ। तपाईँ र म कुन क्याटेगोरी, कुन प्रकारको अगुवासिप लिडरसिपमा छौँ भन्नेको मतलब हामीले विचार गरौँ। अर्को छ मानिसले भरोसा गर्ने व्यक्ति। मानिसहरू कस्तो व्यक्ति बन्नुपर्ने छ त्यसको असल नमुना उनीहरूले पहिला लिडरको जीवनमा देख्न पाउनुपर्छ। तपाईँले जुन एउटा झुन्डलाई फलो गरिरहनु भएको छ त्यो झुन्डका प्राय र प्राय मानिसहरू चाहिँ एउटा लिडरमा भएका गुणका आधारमा चाहिँ के गर्छन् त भन्दाखेरि आफूले आफूलाई त्यही गुणमा चाहिँ विकास गर्ने काम पनि गरिरहेका हुन्छन्। धेरैले एउटा बालकले सिकाएका कुराहरू भन्दा बढी आफ्ना बाबुको व्यवहार प्रकट गर्दछ है। बच्चाहरूले तपाईँले आफ्नो मुखले भने जस्तो व्यवहार गर्नु भएन भने बालकले नगर्नुपर्ने कार्यहरू अनुकरण गर्न सुरु गर्दछ। बालबालिकाहरूले बाबु आमाको कुरा भन्दा उनीहरूको कार्यशैली पनि अनुकरण गर्दछ है। तपाईँ र मैले बोल्ने भन्दा पनि तपाईँ र मैले कसरी काम गरिरहेका छौँ, तपाईँ र मैले प्र्याक्टिकलमा कसरी आफूले आफूलाई देखाइरहेका छौँ, त्यो हेरेर बच्चाहरूले चाहिँ सिक्ने काम गर्दछ। वास्तवमा यो मानव सिकाइको प्रक्रिया हो जुन परिवारदेखि व्यवसाय, कार्यालय, समाज र सिङ्गो राष्ट्रको नेतृत्व प्रक्रियामा लागू हुन्छ। मनोविज्ञ तपाईँको जेम्स डोक्सन भन्छन्, तपाईँहरूको बालबच्चाले तपाईँको काम बढी अनुकरण गर्छ। हो, तपाईँ र मेरो बालबच्चाले चाहिँ तपाईँ र मेरो चाहिँ कामको चाहिँ बढी अनुकरण गर्छ भनेको हाम्रो कामलाई चाहिँ उनीहरू देखेर सिक्ने काम गर्दछ। अनि तपाईँ र मैले गर्ने काम बिजनेस, व्यापार, अफिसमा पनि यही कुरा नै के हुन्छ त लागू हुन्छ। तपाईँ र मैले जस्तो व्यवहार गर्छौँ तपाईँको स्टाफले त्यही कुरा सिकिरहेको हुन्छ। मण्डलीमा पनि तपाईँले जस्तो काम गर्नुहुन्छ त्यो काम नै के हुन्छ त भन्दाखेरि सिकिरहेका हुन्छ। मानिसहरूबाट उच्च स्तरको सफलता प्राप्त गर्न लिडरले उनीहरूलाई सधैँ सकारात्मक कुराहरू बोलेर प्रेरणा दिनुपर्दछ। तर मानिसले गर्न सक्ने क्षमताभन्दा बढी कुराहरू उनीहरूलाई आकाङ्क्षा राख्दा उनीहरूमा निराश र नकारात्मक भावनाहरू आउन सक्दछ। जे तपाईँसँग गर्न सक्ने क्षमता छ त्योभन्दा बढी यदि तपाईँले मानिसहरूलाई म गर्न सक्छु भनेर एक प्रकारको आकाङ्क्षा दिनुहुन्छ भनेदेखिबाट त्यो पुरा भएन भने त्यसले मानिसहरूले तपाईँप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक हुन जाँदैन, नकारात्मक हुन जाँदछ। त्यही भएर तपाईँ र मैले जति गर्न सक्छौँ आफूले गर्न सक्ने कुराहरू मात्र हामीले हामीसँग हिँड्ने मानिसहरूलाई हामीले भन्न अथवा सिकाउन चाहिँ जरुरी छ। सिकाइको एक सिद्धान्तलाई पालना गर्दै एउटा लिडरले उत्साह र सकारात्मक कुरा बोलेर आफ्नो समूहलाई अघि बढाउनु पर्दछ। सधैँ मानिसहरूले गरेको कार्यमा रुचि राखेर सोधपुछ गर्ने एवं धन्यवाद दिने कार्यहरू लिडरले गरिरहनु पर्दछ। एउटा असल लिडर सधैँ अरूको उन्नतिमा प्रसन्न हुन्छ। वास्तवमा लिडर अरूलाई अघि बढ्न, सफल हुन, उन्नति गर्न, तालिम र शिक्षा आर्जन गर्न, कमजोरीहरू सुधार गर्न सकेसम्म धेरै मद्दत पुर्याउने र मौकाहरू दिने कार्यहरू चाहिँ लिडरले गर्नुपर्छ। उनीहरूमा भएका क्षमताहरूको सदुपयोग हुन लिडरले मध्यस्थताको काम गर्नुपर्दछ। लिडरले प्रचलित दृष्टान्त माछा नदेऊ तर माछा मार्न सिकाऊ भन्ने कार्यान्वयन चाहिँ सधैँ हामीले लागू गर्नुपर्दछ। अगुवाले कहिले पनि तपाईँ जुनैसुकै सेक्टरमा हुनुहोस्, विशेष त लिडरसिपमा अहिले हामी मण्डलीमा को लिडरसिपलाई हामी हेर्दैछौँ भने मण्डलीको लिडरसिपमा तपाईँले भेदभाव गर्नु भएन।
जातको आधारमा तपाईँले कुनै पनि व्यक्तिलाई दिइने त्यो अपर्च्युनिटी हैन, त्यो मौका तपाईँले चाहिँ उसको जातको आधारमा तपाईँले दिन्न भन्न मिल्दैन। कोही व्यक्ति पढ्न चाहन्छ, मण्डली सक्षम छ भनेदेखिबाट तपाईँले उसलाई चाहिँ प्रोत्साहन साथ तपाईँले अघि बढाउन सक्नुपर्दछ। मौका दिने कामहरू चाहिँ अगुवाले चाहिँ सधैँ गरिरहनु पर्दछ। अनि अगुवाले जहिले पनि माछा दिने होइन, उनीहरूलाई माछा कसरी मार्ने भन्ने कुरा सिकाउनु पर्दछ। भन्नुको मतलब कतिपय अवस्थामा मण्डलीले दिने काम मात्र गरेर विश्वासीहरूलाई अल्छी बनाइरहेको हुन सक्दछ अथवा अगुवाहरूले अल्छी बनाइरहेको हुन सक्दछ। तर हामीले विश्वासीहरूलाई चाहिँ कसरी चाहिँ माछा मार्ने, कसरी जीवन चाहिँ सस्टेन गर्न सकिन्छ, कसरी चाहिँ जीवनमा अघि बढ्न सकिन्छ भन्ने कुरालाई हामीले सिकायौँ भनेदेखिबाट भोलि पर्सि उहाँहरूले त्यो सिकाइबाट चाहिँ आफ्नो उन्नति गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, हामीले मण्डलीमा चाहिँ दिने काम गर्नु धेरै राम्रो हो, तर हामीले दिने काम गर्दा गर्दै हामीले चाहिँ उनीहरूलाई माछा मार्न सिकाउने काम पनि गर्नुपर्दछ है। यसो गर्दाखेरि भोलि पर्सि उहाँहरूले माछा मार्न सिक्नुभयो, अर्थात् बिजनेस व्यापार गर्न सिक्नुभयो, अथवा उहाँको खुबी के छ, त्यसले मण्डलीलाई नै सपोर्ट पुर्याउने काम गर्दछ। अब लिडरको नेतृत्व क्षमता विकास गर्न आवश्यक बाइबलीय पूर्वाधारहरू हो। यहाँ तपाईँको 8वटा छन्, यो 8वटाहरू छन्। यी 8वटाहरू तपाईँले हेर्न सक्नुहुन्छ। प्राकृतिक उत्पादन सिद्धान्त, येशूको पवित्रता सम्बन्धी नमुना, क्रिस्टको अनुकरण पछि छोडेर लक्ष्यमा अघि बढ्ने, लिडरको न्याय कडा हुन्छ भन्ने ज्ञान, पवित्र धारणा हुनु पर्यो, मोसाको कमजोरीबाट हामीले पाठ सिक्नु पर्दछ, म मर्नु क्रिस्ट जिउनु, यी कुराहरू चाहिँ तपाईँहरू मैले जान्न चाहिँ जरुरी छ। लिडरको नेतृत्व क्षमतामा वृद्धि हुन सिक्ने र परिवर्तन हुने हृदय अपरिहार्य हुनुपर्दछ। अगुवामा चाहिँ नेतृत्व अथवा क्षमतालाई वृद्धि गर्नुपर्दछ, म आफै पनि परिवर्तन हुने हृदय राख्नुपर्दछ भन्ने एक प्रकारको मन चाहिँ हुनुपर्दछ। अनुयायीहरूको दाँजोमा अर्थात् विश्वासीहरूको दाँजोमा धेरै लिडरहरूले सिक्न र परिवर्तन हुने हैन, परिवर्तन हुन प्रतिकार हैन गर्ने स्वभावका हुन्छन्। भन्नुको मतलब विश्वासीहरूको दाँजोमा चाहिँ धेरै अगुवाहरू चाहिँ म सिक्दिनँ, अब मैले धेरै सिकिसकेँ, मैले सिकिरहनु जरुरी छैन भन्ने स्वभावका व्यक्तिहरू हुन्छन्। मैले सिक्ने, मैले विश्वासीहरूभन्दा बढी सिकिसकेँ, मैले अब किन सिकिरहनु पर्यो भन्ने स्वभावका हुन्छन् है। यसले व्यवसाय वा कार्यालय र सङ्गठनलाई अवश्य पनि प्रगतिको मार्गमा लैजान सक्दैन। तपाईँ सिक्न चाहनुहुन्न, तपाईँले आफूले आफूलाई अगाडि बढाउन चाहनुहुन्न भने कुनै पनि क्षेत्र चाहिँ के हुँदैन त भन्दाखेरि अगाडि लान सकिँदैन। तपाईँले काम गर्ने ठाउँ, तपाईँले गर्ने बिजनेस व्यवसाय र मण्डलीलाई पनि तपाईँले के गर्न सक्नुहुन्न त असल तरिकाले अघि बढाउन सक्नुहुन्न। लिडर परिवर्तन भएन भने उसका कार्यालय वा सङ्गठन परिवर्तन हुन सम्भव छैन। समय अनुसार, समयको माग अनुसार तपाईँले चाहिँ आफूले आफूलाई के गर्न सक्नुपर्छ त भन्दाखेरि परिवर्तन भन्नुको यो हिसाबले कि यदि तपाईँ कठोर हुनुहुन्छ भने नम्र हुन सक्नु पर्यो। बुझ्नुभयो? तपाईँको पढाइले तपाईँ अपग्रेड हुँदै हुनुहुन्छ, तपाईँले आफूलाई आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ भनेदेखिबाट त्यो पढाइले, त्यो कुराहरूले तपाईँमा घमण्ड आउनु भएन। यदि घमण्ड छ भने तपाईँ नम्रतामा झर्नु पर्यो। मानिस एउटा सिक्ने प्राणी हो, यसकारण उसले धेरै कुराहरू देखेर सिक्छ। नियमित रूपमा नेतृत्व गर्न लिडर लगातार परिवर्तन हुनु जरुरी छ। मानिसहरू परिवर्तन हुन नचाहनु र आवश्यकताभन्दा बढी बढी परिवर्तन हुनु दुवै हानिकारक परिणामहरू। परिवर्तन त हुनुपर्दछ, तर तपाईँ चाहिने भन्दा बढी परिवर्तन हुनुभयो भने पनि के छ त, त्यसले हानिकारक परिणाम ल्याउँदछ। नम्र हुनु, तर तपाईँ कतिसम्म तपाईँ नम्र हुने भन्ने कुराको हदबन्दी पनि तपाईँले राख्नु जरुरी छ। शिक्षा हासिल गरेका एवं सत्य कुरा जानेका व्यक्तिहरू पनि परिवर्तन हुन डराउँछन्। कहिलेकाहीँ कतिपय अवस्थामा मान्छेहरूले, व्यक्तिहरूले शिक्षा हासिल गरे तापनि कुनै कुराहरू यदि राइट कुराहरू छन् भने त्यो कुरालाई एक्सेप्ट गर्न, त्यो कुरालाई लिन उनीहरू चाहिँ डराउँछन्। परिवर्तनले नयाँ ढाँचा र व्यवहारको आकाङ्क्षा गर्दछ जो उनीहरूको लागि चुनौतीपूर्ण हुन्छ। परिवर्तनको नयाँ ढाँचा भनेको तपाईँ र म अघि बढ्दै जाँदाखेरि चाहिँ कतिपय अवस्थामा हामी चाहिँ यो जीवनलाई चाहिँ एकपछि अर्को खुड्किलामा लिएर जानु पर्ने हुँदछ। तर तपाईँ र मेरो त्यो एउटा परिवर्तन नहुने अथवा त्यो कठोरपनले गर्दाखेरि चाहिँ हामीलाई कतिपय अवस्थामा चाहिँ चुनौती त्यसले थपिदिँदछ। वास्तवमा हामीहरूका लागि परिवर्तन समस्याको विषय होइन, तर आफू परिवर्तन हुनु चुनौतीपूर्ण कार्य हो। मन हुँदिन भन्ने चाहिँ चुनौतीपूर्ण कार्य हो। परिवर्तन समस्या त होइन, तर म हुन चाहन्न चाहिँ समस्याको कुरो हो। परिवर्तन मन नपराउने व्यक्तिहरू पुरानो कार्य तरिकामा रमाउन बानी परेका हुन्छन्। सधैँ उनीहरू चुनौतीदेखि डराउँछन्। परिवर्तन नहुने व्यक्तिले आफ्नो व्यक्तिगत, पारिवारिक, सामाजिक, संवेगात्मक, शैक्षिक एवं सङ्गठन र कार्यालय समष्टिगत उन्नतिमा र स्वास्थ्यमा सधैँ र के गर्छ त भन्दाखेरि नकारात्मक प्रभाव पारिरहेको हुन्छ। एउटा अगुवा परिवर्तन हुन चाहेन अथवा परिवर्तन यस हिसाबले अपग्रेड भनौँ, आफूले आफूलाई सिकाउने कुरामा अघि बढाउन चाहेन र सिकेको कुराहरू अनुसार आफूले आफूलाई त्यसमा ढाल्न सकेन भनेदेखिबाट चाहिँ कुनै पनि सेक्टरका अगुवाहरू चाहिँ के हुन्छन् त भन्दाखेरि त्यसले चाहिँ नकारात्मक प्रभाव पार्न सक्दछ। एउटा मण्डलीको पास्टर पारिवारिक रूपमा पनि त्यत्तिकै ऊ एक्टिभ भएको हुँदछ। अगुवा, एल्डर, डिकन सामाजिक रूपमा, संवेगात्मक भनेको इमोसनल रूपमा पनि, शैक्षिक सङ्गठन हरेक रूपमा चाहिँ ऊ आबद्ध भएको हुन सक्दछ। तर तपाईँ र म यदि ती सेक्टरमा लागे तापनि हामी आफूले चाहिँ आफूलाई चाहिँ एकपछि अर्को खुड्किलामा लानको निम्ति तयारी छैन भने हामीलाई गाह्रो पर्दछ। लिडरको जीवनमा व्यक्तिगत सुधार र उन्नतिको नैतिक पूर्वाधार है। व्यक्तिगत सुधार र उन्नतिको निम्ति लिडर दिनौँ समय छुट्याएर नेतृत्वका पुस्तकहरू हो, तपाईँका जर्नलहरू, जीवनीहरू, अनुसन्धानका प्रतिवेदनहरू आदि अध्ययन गर्नुपर्दछ। धेरै क्रिस्चियन किताबहरू पाउँदछन् हैन। अब एउटा भनाइ नै छ, पुरानो कोट लगाऊ तर नयाँ किताब किन, किनकि पढाइले तपाईँ र मलाई कहिले पनि के गर्दैन त, तल राख्दैन, अरूभन्दा एक स्टेप माथि नै राखेको हुन्छ। आफूले सिकेका कुराहरू नोट कपीमा टिपोट गरी आफ्नो जीवनमा कार्यान्वयन गर्दै जानुपर्दछ। लिडरलाई सधैँ मेन्टोरको आवश्यकता पर्दछ। भन्नुको मतलब तपाईँलाई सिकाउने व्यक्तिको आवश्यकता पर्दछ। आफूले सिकेको कुरा जीवनमा उतार्दै र त्यसलाई सिकाउँदै अरू सँगसँगै अघि बढ्नु पर्दछ। तपाईँले सिकेको कुरा तपाईँले आफ्ना अनुयायीहरूलाई, विश्वासीहरूलाई, मण्डलीमा अन्य अगुवाहरूलाई पनि तपाईँले सिकाउँदै अघि बढ्नु पर्दछ। लिडरले घटीमा पञ्चवर्षीय, वार्षिक, त्रैमासिक, मासिक र दैनिक कार्ययोजनाहरू बनाएर त्यसलाई प्राप्त गर्ने क्रमिक रूपमा अघि बढ्नु पर्दछ। भन्नुको मतलब तपाईँले के गर्नुपर्दछ भन्दाखेरि त पञ्चवर्षीय भने 5 वर्षीय, वार्षिक 1 वर्षको, त्रैमासिक 3 महिनाको, मासिक 1 महिनाको र दैनिक भनेको प्रत्येक दिनको हो। तपाईँले के गर्ने त भन्ने कुरा त्यो तरिकाको एक प्रकारको अथवा 1 महिनाको दैनिकको बनाउनुहुन्छ, 1 महिनाको बनाउनुहुन्छ, 3 महिनाको बनाउनुहुन्छ, वार्षिक बनाउनुहुन्छ, पञ्चवर्षीय बनाउनुहुन्छ, तर बनाउनु चाहिँ पर्यो। तपाईँले के गर्ने भन्ने विषय। कार्य प्रक्रिया उपयुक्त छ भने वृद्धि पनि स्वास्थ्य हुन्छ। साथै लिडरले तपाईँको चाहिँ लामो समयको दीर्घ योजना पनि बनाउनु पर्दछ हैन। हामी कसरी अघि बढ्ने, कसरी मण्डलीलाई विकास गर्ने, कसरी विश्वासीको आर्थिक उन्नतिमा हामीले काम गर्न सक्दछौँ, कसरी उनीहरूलाई आध्यात्मिक क्षेत्रमा अघि बढाउन सक्दछौँ आदि इत्यादि योजनाहरू हुन सक्दछ। आफू परिवर्तन हुँदा र अघि बढ्दा सिकेका पाठ र अनुभवहरू अरूलाई पनि सिकाउँदै जानुपर्दछ। अहिले त मण्डलीमा धेरै के हुन्छ त भन्दाखेरि सिकाउन चाहँदैन। विशेष गरी म आफै पनि बाहुन र छेत्रीमा पर्ने भएको कारणले गर्दाखेरि बाहुन र छेत्रीको चाहिँ एउटा कन्सेप्ट नै के हुन्छ त भन्दाखेरि मैले जति सिकेँ त्यो सबै मैले अरूलाई सिकाउनु हुन्न भन्ने मान्यता छ। मैले उसलाई सबै सिकाएँ भनेदेखिबाट उसले पछि मलाई मान्छे गन्दैन, त्यही भएर मैले यसलाई जति सक्दो थोरै मात्रामा सिकाउनु पर्छ भन्ने मानसिकताहरू छन् मण्डलीमै पनि। सबैमा भन्दिनँ म, तर प्रायमा ती कुराहरू छन्। तर तपाईँ र म चाहिँ हामीले चाहिँ आउने पिँढी, हस्तान्तरणको पिँढीलाई पनि हामीले योजनामा राखिरहनु पर्दछ। तपाईँले सिकेको कुरा म यी व्यक्तिहरूलाई सिकाउँछु, आउने समयमा यी व्यक्तिहरूले नै मण्डलीलाई अघि बढाउँदछन्। म सधैँ रहन सक्दिनँ, म एउटा काउन्सलको रूपमा उनीहरूलाई पछि मद्दत गर्न सक्दछु, तर आउने समयमा अब हस्तान्तरण त पुस्तान्तरण चाहिँ म यी व्यक्तिहरूलाई गर्छु चाहिँ गर्न सक्नुपर्दछ। अब भन्नु त नहुने कुरा हो, तर मैले बारम्बार भनिरहेको छु, याद राख्नु, तपाईँको मण्डलीमा जाति आधारमा विभेद हुन्छ भनेदेखिबाट त्यो मण्डली परमेश्वरको मण्डली होइन प्रियजन। किनकि परमेश्वरको मण्डलीमा हरेक जात र हरेक धर्मका व्यक्तिहरू अटाउन जरुरी छ। तपाईँ राई हुनुहुन्छ, राईकै मात्र वर्चस्व त्यहाँ छ। तपाईँ छेत्री बाहुन हुनुहुन्छ, छेत्री बाहुनकै मात्र वर्चस्व छ। लामा हुनुहुन्छ, लामाकै मात्र वर्चस्व छ भने अब मण्डली कहाँ छ त? चर्च कहाँ छ? मण्डली कहाँ छ? जात जातको आधारमा मण्डली हुँदैन प्रियजन। परमेश्वरको मण्डलीमा कुनै पनि जातको आधारमा काम हुनु हुँदैन। जब परमेश्वरमा आउँछौँ भने त्यहाँ जातको शब्द, जातको कुरा आउँदैन। सिर्फ स्त्री र पुरुष बाहेक अरू कुनै जातहरू छैन। यदि मण्डलीमा यस्तो गतिविधि देखिन्छ, तपाईँ राई हुनुहुन्छ, ओहो म राई हो, मलाई ठिकै छ त, हाम्रो एउटा गुटबन्दी भएको छ भनेर सोच्नुहुन्छ भने नि तपाईँको थिङ्किङ बाइबल अनुसार हुँदैन। क्वेसन रेज हुनुपर्छ त्यहाँनिर। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। यो समस्या हो, यसले कालान्तरमा समस्या ल्याउँछ। यस्तो सोच राखेर, यसरी सोचेर मण्डली चलाउने व्यक्तिको प्रश्न उठ्छ, के त्यो व्यक्ति बचाइएको छ? त्यो चर्चको पास्टर, त्यो चर्चको अगुवा लिडरले के साँच्चै उनीहरूले मुक्ति पाएका छन् त? के साँच्चै उनीहरूले क्रिस्टलाई चिनेका छन् त, जानेका छन् त भन्ने प्रश्न आउँदछ। एउटा लिडरले सबै किसिमका जात धर्म मान्ने व्यक्तिहरूलाई चाहिँ अँगालोमा लिएर हिँड्न सक्नुपर्दछ, हटाउन सक्नुपर्दछ, जसरी क्रिस्टमा अथवा परमेश्वरमा चढाइएको छ। अहिलेको समयमा चाहिँ कठिन समय हो। अब त्यहाँ आफ्नो जातको आधारमा मण्डलीहरू खडा गर्ने, मण्डलीहरू स्थापना गर्ने कुराहरू छन्। यो चाहिँ बाइबलीय मण्डली होइन है। परमेश्वरको मण्डलीमा, बाहुन र छेत्रीको मण्डलीमा राई, लिम्बू, तामाङ अटाउन सक्दैन भने त्यो परमेश्वरको मण्डली होइन। त्यो फरक तरिकाको, फरक दृष्टिकोणले परमेश्वर जस्तै देखिने कुनै अन्य व्यक्तिले स्थापना गरेको मण्डली हो। तपाईँ र मेरो मण्डलीमा त्यस्तो हुँदैछ भने you need to raise a question, why भन्ने क्वेसन चाहिँ गर्न जरुरी छ। अहिले धेरैजनाले भन्दछन् कि मण्डलीमा पास्टरलाई क्वेसन गर्नुहुन्न। क्वेसन जरुरी छ, हामीले सपोर्ट पनि गर्नुपर्छ पास्टरलाई, अगुवालाई, डिकनलाई। तर यदि कुनै कुराहरू चित्त बुझ्दैन भनेदेखिबाट हो, सामूहिक रूपमा मण्डलीको बिचमा उठेर पास्टर, अगुवा, डिकनलाई बेइज्जत हुने तरिकाले क्वेसन गर्ने होइन, तर उहाँको अफिसमा गएर उहाँलाई व्यक्तिगत रूपमा भेटेर you need to raise a question है। अनि त्यो क्वेसन चाहिँ पहिला तपाईँले व्यक्तिगत भेटेर गर्नुहुन्छ, पछि अल्डर डिकनहरूसँग भेट्नुहुन्छ यदि चित्त बुझेन भनेदेखिबाट, तर रेज चाहिँ गर्नु, क्वेसन रेज चाहिँ गर्न सक्नुपर्दछ। राम्रो प्रतिफल आउँछ भन्ने कुरामा सकारात्मक जहिले पनि हुनु पर्यो अगुवाहरू, र त्यसको निम्ति आफ्नो कार्यदक्षतामा प्रदान गर्न चाहिँ, प्रगति गर्न चाहिँ शिक्षा र तालिम लिँदै पनि हामी जानुपर्दछ। लिडरमा केही जन्मजात गुणहरू हुन्छन् भन्दा जन्मदैखेरि लिएर आएका गुणहरू पनि हुन्छन् भने अरू थुप्रै कुराहरू सिकाइबाट निर्माण गर्दै जान्छन्। याद राख्नु, कुनै पनि कुराहरू तपाईँले सिकेर गरिरहनु भएको छ भने त्यो वरदान हुँदैन। प्रियजन, हामीले वरदानको विषय पनि हामीले जान्नु जरुरी छ। तपाईँले इङ्ग्लिस सिक्नुहुन्छ, ओहो यसलाई त इङ्ग्लिस सिक्ने वरदान रहेछ, वरदानको अब व्याख्या गर्छ। इङ्ग्लिस सिकेर आएको कुरा त्यो प्रकारले गर्दाखेरि यदि तपाईँ कुनै पनि कुराहरूलाई सिक्नुहुन्छ, आउँदैन त्यो सिकेर तपाईँ त्यसमा परिपक्व हुनुहुन्छ भनेदेखिबाट त्यो तपाईँको मेहनतको कारणले भएको। जन्मजात गुणहरू चाहिँ तपाईँसँग बोल्ने क्षमता हुन सक्ला, तपाईँ नेपालीमा एकदम राम्ररी बोल्न सक्नु, नेपालीमा एकदम तपाईँ चाहिँ तगडा भाषण गर्न सक्नुहुनुहुन्छ होला, तर तपाईँलाई इङ्ग्लिसमा पनि त्यस्तै गर्नु पर्यो, तपाईँलाई आउँदैन भनेदेखि एउटा तपाईँले सिक्नुहुन्छ है। त्यो भएर हामीले चाहिँ बुझ्न जरुरी छ। नेतृत्व र सिकाइ एक आपसमा अन्तर सम्बन्धित छन्। एउटा असल र स्वस्थ लिडर त्यो हो जो लिडर बन्न भोकाएको हुँदैन, तर समय र परिस्थितिले उसलाई लिडर बन्न बाध्य गराउँछ। बोलावटले चाहिँ लिडर बनाउँदछ भन्न खोजेको। असल लिडरले आफूसँग भएका क्षमताहरू सित्तैमा अरूलाई दिनु सक्छ। यसै गरी लिडरले अरूलाई करकाप र कानुनको बलमा होइन, खुबी र स्वेच्छाले काम गर्न र अघि बढ्न प्रेरणा दिन्छ। जबरजस्ती होइन, तर जो व्यक्तिलाई त्यो इच्छा लाग्दछ त्यो व्यक्तिलाई चाहिँ उसले के गर्छ त, अगाडि ल्याउने काम गर्दछ। यसै गरी लिडरले अरू सामान्य व्यक्तिले भन्दा धेरै कुराहरू एवं टाढाका कुराहरू प्रष्टसँग देख्न र बुझ्न सक्दछ। हो, लेरो इलिन्सले चाहिँ यो कुराहरू भन्दछ। र तपाईँ र म लिडरसिपमा छौँ भनेदेखिबाट लिडरसिप चाहन्छु कुरा होइन प्रियजन है, यो धेरै दायित्व बोक्ने कुराहरू हो। लिडरले सिक्न र परिवर्तन हुन इन्कार गर्नुका कारणहरू। धेरै लिडरहरू सिक्न चाहँदैनन्, मैले जति सिकेको छु that's enough भन्ने पनि छन्। किन भन्दाखेरि परिवर्तन हुनुपर्छ भन्ने कुरा आफ्नो हृदयबाट प्रस्तुत होइन, प्रस्तुकरण तपाईँ चाहिँ विस्फोटन हुनु पर्यो, हृदयले नै स्वीकारेको हुनु पर्यो। तर त्यस्तो स्वीकार नगर्ने अथवा नभएका व्यक्तिहरू परिवर्तन हुन मन पराउँदैनन्। किनभने परिवर्तनबाट के के फाइदा हुन्छ र परिवर्तनले नभएमा के हानि हुन्छ, ती कुराहरू आफैले जान्नु र देख्नु जरुरी हुन्छ। किन भन्दाखेरि आफूले आफूलाई गलत साबित गर्न उहाँहरू चाहनु। परिवर्तन हुँदा पहिला विकास भएको बानी र आचरणमा चुनौती आउँछ। मैले जे सिकिरहेको थिएँ, ओहो यसको फरक कुराहरू अपडेट हुँदै जाँदाखेरि त छुट्टै कुराहरू हुन्छन् होइन, त्यो कुराहरूमा चाहिँ चुनौती आउँदछ। पहिला मानिसको बानी विकास त्यसले गर्छ, पछि गएर उक्त बानीले उसलाई अधीनमा पार्छ। आफूमा निर्माण भएका बानीहरूको मूल्याङ्कन नगरी हानिकारक बानीहरूलाई छोड्न र परिवर्तन गर्न सधैँ तयार हुनुपर्दछ। परिवर्तनले नयाँ चुनौती ल्याउँछ। धेरै पटक परिवर्तन अनिश्चित पनि हुन्छन्। परिवर्तन भनेको नयाँ बाटोमा हिँड्ने निर्णय हो। नयाँ बाटो सधैँ अन्यल, असुरक्षा र चुनौतीहरू सिर्जना गर्छ। यसकारण नराम्रो भए पनि पुरानो कुरामा मानिसहरू रमाउन चाहन्छन्, अपग्रेड हुन चाहँदैनन्। उनीहरू जे छ त्यही ठिक छ भन्ने कुराहरूमा चलाउँछन्। परिवर्तनको उद्देश्य प्रष्ट नभएमा मानिसहरू परिवर्तन हुन मन पराउँदैनन्। स्पष्ट पनि हुनु पर्यो, किन यो कुरा के कारणले गर्दा सही छ भन्ने कुरा पनि तपाईँ र मैले थाहा पाउनु पर्यो। परिवर्तनले असफलताको डर र खतरा उत्पन्न गराउँदछ। परिवर्तन पनि अथवा तपाईँ चाहिँ सही कुराको निम्ति चाहिँ त्यो हुनु पर्यो, गलत कुराको निम्ति तपाईँ परिवर्तन हुनु भन्न खोजेको चाहिँ होइन। परिवर्तनबाट प्राप्त हुने प्रतिफल र परिवर्तनको निम्ति चुकाउनु पर्ने मूल्य असमान भएमा परिवर्तनदेखि डराउँछ। परिवर्तनबाट प्राप्त हुने प्रतिफल, तपाईँ जे कुराको निम्ति परिवर्तन भइरहनु भएको छ त्यो परिवर्तन हुँदाखेरि जुन उद्देश्य तपाईँले राख्नु भएको छ त्यो उद्देश्य तपाईँको चाहिँ प्राप्त हुँदैन अथवा त्यो उद्देश्य चाहिँ नकारात्मक हुन्छ भनेदेखिबाट कतिपय मानिसहरू होइन म यत्तिकै ठिक छु भन्न मन पराउँछन्, तर परिवर्तन हुन चाहिँ सकारात्मक सोच, सकारात्मक विचारले नै मानिसहरूलाई के गर्छ त भन्दाखेरि अघि बढाउँछ। हो, अब मानिसहरू आफ्नो पुरानो बानी र ढाँचामा खुसी भएर लाग्छन्। परिवर्तन हुनुभन्दा पुरानो कुरा मन पराउने व्यक्तिहरू धेरै हुन्छन्। यसकारण परिवर्तन हुन नसकेर हिजो नाम चलेका धेरै व्यक्ति, व्यवसाय, कम्पनी, सङ्घ संस्था, स्कुल, कलेज, लेखक, शिक्षक, नेताहरू आदि अहिले कम काम नलाग्ने हुन पुगेका छन्। हो, परिवर्तन र भविष्यप्रति नकारात्मक सोच भएसम्म परिवर्तन आउन सक्दैन। परिवर्तनले के नै गर्छ र भन्ने कुराहरू हुन्छ, तर यो चाहिँ नकारात्मक सोच। तपाईँलाई थाहा छ नोकिया कम्पनीको मोबाइल पहिला कति चलेको थियो, उसले समयअनुसार आफूले आफूलाई अपडेट गर्न नसक्दाखेरि होइन, तपाईँ स्मार्टफोन उसले ल्याउन नसक्ने हो र, तर ल्याउन नखोजेको कारणले गर्दाखेरि होइन, म जस्तो छु यो कम्पनी त्यस्तै हुन्छ, चल्न त चल्यो, स्मार्टफोन आएपछि पनि 10-12 वर्ष चल्यो, तर अब अहिले हेर्नु त नाम निशानै छैन। त्यही भएर परिवर्तन हुनु जरुरी छ। तर परिवर्तन तपाईँ के को लागि भइरहनु भएको छ भन्ने कुरा पनि तपाईँ चाहिँ स्पष्ट हुनु जरुरी चाहिँ हुन्छ। यदि स्पष्ट नै छैन भनेदेखिबाट पनि मान्छेहरू कतिपय अवस्थामा परिवर्तन हुन चाहिँ के गर्छन् त, डराउँदछन्। त्यो स्वाभाविक कुरा पनि हो। परिवर्तन हुँदा पहिला पाउने गरेको मान मर्यादा र फाइदाहरू हराउन सक्छ भन्ने एउटा सोचले गर्दाखेरि पनि मान्छेहरू परिवर्तन हुन मन पराउँदैन है। त्यही भएर यहाँ तपाईँहरूले थुप्रै कुराहरू छन् होइन, सङ्कीर्ण विचारका कुराहरू छन्, लिडरलाई मानिसहरूले विश्वास र भरोसा गर्न सकेका छन् या छैनन् भन्ने कुराहरूको थुप्रै कुराहरू छन्। यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनु पर्यो। एउटा कुरा के बुझ्नुहोस् भनेदेखिबाट सकारात्मक कुराको निम्ति चाहिँ तपाईँ परिवर्तन हुनुपर्दछ है, नकारात्मक कुराको निम्ति चाहिँ होइन। तपाईँ परिवर्तन हुँदाखेरि मण्डलीलाई फाइदा पुग्दछ, विश्वासीलाई फाइदा पुग्दछ, परमेश्वरको राज्यमा चाहिँ तपाईँले चाहिँ बढी मात्रामा अझ तपाईँले काम गर्न सक्नुहुँदछ भनेदेखिबाट चाहिँ त्यहाँ परिवर्तन चाहिँ तपाईँ र म हुन जरुरी छ। बुझ्नुभयो नि? किनकि परिवर्तन हामी हुनै पर्दछ, तर तपाईँ के कुराको निम्ति परिवर्तन भइरहनु भएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदछ। अरूलाई कुशल प्रकारले नेतृत्व गर्न चाहने व्यक्तिले आफूलाई नियमित रूपमा परिवर्तन गर्न जान्नुपर्दछ। यस्तो परिवर्तन बिना परिवर्तित समाजका मानिसहरूलाई नेतृत्व गर्न सम्भव छैन। आफूलाई परिवर्तन नगर्ने व्यक्तिले अरूलाई परिवर्तन गर्न खोज्नु गल्ती हो। परिवर्तनले के के फाइदा ल्याउँछ, लिडरले आफ्नो जीवनलाई नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्न जरुरी छ। अरूलाई परिवर्तन हुनु चुनौती दिनु राम्रो काम हो। अरूलाई परिवर्तन हो भन्नुको सट्टा पहिला तपाईँ परिवर्तन भएर चाहिँ अरूलाई चुनौती दिन चाहिँ सक्नु पर्यो। अनि मात्र तपाईँ र मेरो जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि अरूले हेर्दाखेरि पनि ए अँ हो रहेछ है भन्ने कुरा चाहिँ हुन्छ। धेरैको जीवनमा चाहिँ यी कुराहरू नभएको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा हाम्रो जीवनमा समस्या चाहिँ आइरहेको। आजलाई हामी 10 नम्बरसम्म मात्र हेरौँ, अर्को पालि हामी 11 नम्बरमा हामी चाहिँ हेर्नेछौँ। त्यही भएर नेतृत्वको कुराहरूमा, लिडरसिपको कुराहरूमा चाहिँ ध्यान दिनु चाहिँ जरुरी छ। यसले धेरै कुराहरू सिकाउने काम पनि गर्दछ, अब्स्ट्याकलहरू, बाटोहरू पनि खराब आउने गर्दछ। अनि याद राख्नु, जबसम्म परमेश्वरले तपाईँलाई नेतृत्वको निम्ति बोलाउनुहुन्न, अगाडि मण्डलीमा बसेको व्यक्तिहरूको फेम, नाम, ओहो यो हेरेर चाहिँ म पनि त्यहाँ जान्छु भन्ने धारणा चाहिँ तपाईँहरूले नबनाउनु। तपाईँको बोलावट छैन भने तपाईँ जबरजस्ती त्यहाँ जानुहुन्छ भने तपाईँले त्यहाँ केही उपलब्धि गर्न सक्नुहुन्न। तपाईँले इन्स्टेड तपाईँले तहस नहस पार्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो बोलावटको आधारमा होइन, हुन त बोलावटलाई परिभाषित गर्ने भने हामी सबै परमेश्वरको राज्यमा चाहिँ बचाइनको निम्ति बोलावट गरिएका हौँ। तर तपाईँ र मेरो आन्तरिक कुराहरू होइन, प्रभुले तपाईँलाई चाहिँ ल त लिडरसिपमा आइज भनेर तपाईँलाई चुन्नु भएको छ भने त्यो असल हुन्छ, बेस्ट हुन्छ। तर हामी जबरजस्ती त्यहाँ जान्छौँ। पुस्तक के भन्छ त्यसलाई, एउटा हेरिटेज भन्छ नि, बाउ पास्टर भयो अब छोरा पनि पास्टर हुने होइन? यस्तो प्रवृत्ति चाहिँ मण्डलीमा यदि तपाईँ कुनै पनि मण्डलीको पास्टर हुनुहुन्छ भनेदेखिबाट यो कुरा चाहिँ लागु हुनु भएन। मैले वर्षौँदेखि मेहनत गरी स्थापना गरेको मण्डलीमा अरूलाई म मण्डलीको पास्टर हुन दिन्छु र मेरो छोरालाई पास्टर बनाउँछु, बरु मेरो नजिकको मान्छेलाई पास्टर बनाउँछु भन्ने सङ्कीर्ण सोच चाहिँ मानिसहरूमा हुन सक्दछन्। तपाईँ र ममा पनि हुन सक्ला, तर यदि त्यस्तो छ भने यो विचारलाई हामीले त्यागौँ। यसले कुनै पनि हालतमा के गर्दैन त भन्दाखेरि मण्डलीको प्रगतिमा चाहिँ काम गर्न सक्दैन है। केही छ प्रश्नहरू तपाईँसँग? म 15 मिनट अगाडि छोडिरहेको छु, किनकि म यो सिद्धिन साथ म अर्को एउटा मिटिङमा पनि 8:55 न के अरे तपाईँको चाहिँ 7 बजे जोइन हुनुपर्छ। त्यही भएर 5 मिनट अगाडि नै म जोइन हुने हिसाबले चाहिँ मैले तपाईँलाई यो 10 मिनट लगभग 10 मिनट अगाडि चाहिँ मैले छोड्न लागेको छु। तपाईँले यही बुझ्नुहोस्, लिडरसिप चुनौतीपूर्ण कुरा हो है। अनि कतिपय अवस्थामा चाहिँ लिडरसिपमा तपाईँले वर्षौँ सेवकाई गरिरहनु भएको छ, तर अस्ति भर्खर आएका भाइ बहिनीहरू, अस्ति भर्खर आएका व्यक्तिहरूले चाहिँ ओहो उन्नति प्रगति चर्च बनाएर होइन विश्वासी बढाउने काम गरिरहेको हुन सक्छ। तपाईँलाई भित्रभित्र ओहो किन पनि लाग्ने याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई जुन जराबाट स्थापित गर्नुभएको छ नि, सबैजना त्यही जराबाट स्थापित भएका छन् भन्ने मान्यता गलत हुन सक्दछ। मलाई एउटा कुरा जहिले पनि याद आउँदछ, मैले त्यो एउटा लिडरसिपको ट्रेनिङ लिँदाखेरि त्यहाँ उहाँहरूले सिकाउनु भएको थियो। त्यहाँ दुई प्रकारको दुईटा गाजरको पिक्चर देखाउनुहुन्छ। एउटा गाजरको पिक्चर चाहिँ कस्तो छ भन्दाखेरि त्यो मुनिपट्टि चाहिँ एकदम पातलो, तर त्यसको त्यो बाहिरको त्यो जति पनि त्यो निस्किएको छ नि त्यो रूपहरू चाहिँ एकदम झ्याङ भएको जस्तो के, तर भित्र चाहिँ एकदम मसिनो जरा नभएको। तर अर्को गाजरको पिक्चर चाहिँ कस्तो थियो भन्दाखेरि भित्रैसम्म जरा गाडिएको, तर बाहिर चाहिँ कस्तो थियो भने 4-5वटा डाँठा मात्रै थियो। अनि त्यहाँ एउटा मान्छे आउँछ, एउटा मान्छेले चाहिँ पहिला सुरुमा त्यो एकदम झ्याङै झ्याङ भएको के भन्छ त्यसलाई, गाजरलाई चाहिँ एक हातले तान्छ, फुत्तै निस्किन्छ। तर अर्को गाजर जो हेर्दाखेरि चाहिँ दुई चारवटा हाँगा मात्र आएको छ, यसलाई पनि म एकै हातले तान्न सक्छु भन्छ, एक हातले तान्छ सक्दैन, दुई हातले तान्छ सक्दैन, दुई दुईजनाले आएर तान्दाखेरि पनि त्यो गाजरलाई चाहिँ के गर्न सक्दैन त भन्दाखेरि निकाल्न सक्दैन, एकदम सकस पर्छ उसलाई। निकाल्न त निकाल्छ तर धेरै मिहिनेत गरेर चाहिँ उसलाई निकाल्छ। तपाईँको मेरो सेवकाई चाहिँ परमेश्वरले जरा गाडेर सेवकाई तपाईँ र मलाई दिनुभएको छ भने अहिलेको समयमा धेरै सेवकाई चाहिँ कस्तो छ त भन्दाखेरि जरा नगाडिएको सेवकाई हुन सक्दछ है, हो भन्न मिल्दैन, हुन सक्दछ। तर त्यसको समयमा त्यसको कुराहरू चाहिँ प्रभुले समयमा देखाउनु हुनेछ, कतिसम्म उनीहरू रहन्छन् र कतिसम्म रहँदैनन् भन्ने। त्यही भएर तपाईँको अगाडि नै तपाईँको भाइ, तपाईँको साथीहरू चाहिँ हो चर्च खोलेर पुरै विश्वासीहरू लिएर आएर अहिलेको समयमा विश्वासी मान्छेले प्रचार गरेर धेरैले ल्याउने कम गरेका छन्। यताको मण्डलीको उताको मण्डलीको चियाखाना भेट्छन्, फलानु मण्डलीको साथी भेट्छन्, ओहो ल भाइ आउनु नि त हाम्रोमा, तपाईँ गिटार बजाउन जान्नुहुँदो रहेछ, म तपाईँलाई वर्सिप लिडर राखिदिन्छु भन्छन्, होइन, तान्ने कामहरू गर्छन्। वास्तवमा त्यो सेवकाई होइन। मण्डली स्थापनामा हो, कतिपय अरू मण्डलीका विश्वासीहरू पनि आउँदछन्, तर यदि त्यो पास्टर यदि साँच्चै नै बाइबलमै आधारित भएको व्यक्ति छन्, उसले त्यो व्यक्तिलाई चाहिँ मण्डलीमा आउनुभन्दा अगाडि सोध्छ, तपाईँ कुन मण्डलीबाट आएको, फलानु मण्डली, नम्बर माग्छ, त्यो मण्डलीको पास्टरसँग कुरा गर्छ, यो विश्वासी त मेरो मण्डलीमा आउँदैछ भन्दा चाहिँ पास्टरज्यू के गर्ने, अनुमति छ कि छैन, लिखित रूपमा अनुमति माग्छ। हुन्छ नि त, उहाँहरू त्यहीँ जानुभएको होस् भनिसकेपछि अनि अनुमति दिन्छ। तर ट्याप्प टुप्प ट्याप्प टुप्प टिपेर अहिले चाहिँ धेरै मण्डली जमात र सङ्ख्या देखाउने कामहरू छ। अनि यो कुराहरू कतिसम्म सही छ गलत छ आफ्नो ठाउँको कुराहरू होला, तर वास्तवमा सेवकाई चाहिँ त्यसरी भन्दा पनि आत्मा जित्ने कामबाट चाहिँ प्रभुको राज्यमा चाहिँ बढी उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ बाइबलले पनि प्रश्न पार्दछ।
चेलाहरूले पनि त्यही नीति अप्नाउनु भएको छ है त। ल, आजलाई हामी यति गरौँ, हामी यहाँनिर प्रार्थना गरेर हामी छुटौँ। ल, कसले प्रार्थना गरिदिनुहुन्छ त आज? दिपक भाइ अनलाइनमै छौ कि काममा छौ? प्रार्थना गर्न मिल्छ भने प्रार्थना गर।
हुन्छ, अनलाइनमै छु सर। हुन्छ, म यता कामतिर नै छु भनौँ।
ल। ए ल, प्रार्थना गर्न मिल्छ त?
हजुर, मिल्छ सर।
ल ल, प्रार्थना गर।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर बिहानी समय घडी प्रभु तपाईँले हामीलाई दिनुभएको छ। यो बिहानी प्रभु तपाईँको हातमा राख्दछौँ र परमेश्वर हामीलाई जुन अनि यो अनलाइन अवधिमा प्रभु हामी पढ्ने मौका अनि अवसर दिनुभयो, यो समयघरिमा प्रभु हामीलाई पढेर प्रभु सुरुदेखि अन्त्यसम्म प्रभु हामीलाई सहायता गर्नुहुने असल परमेश्वर पिता म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि प्रभु हामी छुट्टिनेछौँ प्रभु। अनि प्रभु आज पनि आजको दिनमा प्रभु हामी जे जति कामकाजहरूमा जानेछौँ आफ्नो गन्तव्य यात्राहरूमा पवित्र आत्मा हामीलाई सहायता गर्नुहुने, हाम्रो शिरमा हात राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद चढाउँदछु। हामी जे जति सिकेका छौँ प्रभु लिडर सम्बन्धी या विशेष कुराहरूलाई हामी सिकेका छौँ प्रभु, हामी यो कुराहरूलाई हाम्रो हृदयमा मनन गर्न सकेका हुन् र अझै पनि प्रभु हामीले सिक्ने क्रममा छौँ, ती कुराहरूलाई हामीले अझै ध्यानमा राखिकन प्रभु गम्भीरता साथ हामी जान सकेका हुन्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। हामीले सिक्ने र सिकाउनेको माझमा पवित्र आत्मा तपाईँ रहेकन हामीलाई सहायता गर्नुहुने, हाम्रो शिर सुस्वास्थ्यमा प्रभु हामीलाई आशिष दिनुहुने परमेश्वर तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यो समय घडी तपाईँको हातमा राख्दछु र हामी छुट्नेछौँ। हरेकलाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ प्यारो जीवित प्रभु येशू ख्रीष्टमा। आमेन।
आमेन, आमेन। जय मसीह।
हुन्छ।
मसीह।
जय मसीह।
जय मसीह।